पञ्चायतकै सैनिक हौ र तिमीहरूको सत्ता जोगाउनका लागि अन्यायपूर्ण ढङ्गले जनताहरूलाई, एउटा श्रमदाताहरूलाई दमन गरिरहन्छ भने हेकाहोस्। हिजो यो भिड सानै थियो, अहिले हरेक दिन बढ्दैछ। किन बढ्दैछ भने यो दमनको विरुद्धमा, राज्यले गरेको यो दमनको विरुद्धमा सबैले ऐक्यबद्धता जनाउनु हुँदैछ। त्यो भएको यो भिड बढ्दैछ। तसर्थ यो मुद्दा, अहिलेको धरानको मुद्दा सिधै सिडिओ र धरानका एसएसपी भीम दाहालसँग जोडेर आएको हुनाले, मिडियामै आएको हुनाले यो समस्या उहाँहरू बसेर, उहाँहरू पनि धरानमै बस्नुहुन्छ। भीम दाहाल हाम्रो धरानकै हुनुहुन्छ, नागरिक हुनुहुन्छ। उहाँ एउटा जागिरले एसएसपी प्रशासन हिसाबले उहाँ साधारण जनता भोलि हुनुहुनेछ। त्यति बेला उहाँलाई हेर्ने दृष्टिकोणहरू कस्तो होला? सिडिओको पनि उहाँको करियरको कुरो छ, उहाँको पनि अझै लामै हुन्छ उहाँको सर्भिस। यसरी गरिब जनताहरूलाई फसाएर उहाँको जागिर पनि कति दिन जाला र उहाँलाई हेर्ने दृष्टिकोण कस्तो होला? त्यो भएको कारणले गर्दाखेरि यसलाई राजनीतिकरण नगरियोस्, कसैले थुन भन्दामा नथुनियोस्। थुन्नुपर्ने आधारहरू कानुनमा लेखिएका छन्। हामीले पनि संविधान अलिअलि पढेका छौँ, मुलुकी ऐन हामीले पनि अलिअलि पढेका छौँ। थाहा छैन भनेर तपाईँहरूले बिना आधार 13-13 दिनसम्म, अथवा मैले भने 26 दिन पुर्याउने तपाईँहरूको कोसिस भइरहेको हामीले महसुस गरिरहेछौँ। तर यो नबढोस्, यो मैले भनिसकेँ। एसएसपी भीम दाहाल सर र सिडिओ साहबले यो विषयलाई गम्भीर भएर सोच्नुहोला, अन्यथा यो अहिलेको कोण सभा अर्कै रूप लिनु सक्छ। हामी त्यो रूप नलियोस् भनेर हामी कामना गर्छौँ। र म पनि भोलि फेरि आएर यस स्थानमा यसरी नै राज्य विरुद्ध बोल्नुपर्ने बाध्यताहरू नहोस् भनेर म नि आफैलाई त्यो म ठान्दछु। त्यो भएको हुनाले शान्तिपूर्ण तरिकाले हामीले धरानलाई, यो केसलाई जसरी हुन्छ समस्यालाई समाधान गरेर हामी धरान बनाउने एजेन्डामा हामी सबै धरानवासी, हामी धरान साझा घर भएको हुनाले हामी सबै धरान बनाउनमा लागौँ भन्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
वक्ता हुनुहुन्छ धरान 17बाट लीला बहादुर बुढाथोकीज्यू।
यो जुन सत्रले गरेको कार्य हामी यो चाहिँ उहाँले स्वतन्त्र नागरिक समाजका धरान वार्ड नम्बर 17ले किन गर्नुभयो भनेर मैले तपाईँहरूलाई यही कार्यक्रम मार्फतबाट जानकारी गराइसकेको छौँ। हो, यसरी नै प्रत्येक 20वटा वार्डबाट तपाईँहरूको यो अन्यायको विरुद्धमा आवाज उठाउनका लागि तपाईँहरू त्यत्तिकै नै यो किसिमको एउटा ऊर्जावान आवाज आयो भने भोलि नै यी चाहिँ अपराधी, यी चाहिँ फोहोरी खेल खेल्ने व्यक्तित्वहरू जुन चाहिँ एकल निर्णय गरेर यो चाहिँ रामप्रसाद तिवारी जो चाहिँ सिडिओ हुनुहुन्छ, त्यस्ता खेल तुरुन्त नै बन्द हुनेछ। होइन भने त्यस्ता खेल फेरि पनि हामीलाई छिटै नै यिनीहरूले प्रयोग गर्नेछ। त्यसैले यो धरान मात्रै होइन, यसमा तपाईँ हाम्रो चाहिँ अस्तित्वको चाहिँ कुरा छ। तपाईँ हाम्रो अत्याचार, हामीमाथि भएको अत्याचार, जुन एकजना व्यक्तिले दिएको अभिव्यक्ति, जुन चाहिँ महिलामाथि नीच शब्द बोलेर, जुन चाहिँ मजदुरमाथि नीच शब्द बोलेर उहाँले गरेको प्रहारको विषयमा पनि तपाईँहरूको त्यति नै उपस्थित हुनुपर्छ भनेर म यो चाहिँ कार्यक्रमबाट सम्पूर्णलाई आह्वान गर्न चाहन्छु। यो महान कार्यमा चाहिँ तपाईँहरूको पूर्ण उपस्थिति नभई यो महान कार्यलाई हामीले चाहिँ हाम्रो पाइलाहरू अगाडि बढ्न अलिक मुस्किल भएकोले गर्दाखेरि तपाईँहरूको पाइला अगाडि सारिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। फेरि पनि म भन्न चाहन्छु, यो यो कार्यक्रमलाई वरिपरिबाट हेरिराख्नुहुने यो चाहिँ 13औं दिनको विरोध सभालाई चाहिँ तपाईहरुले सुनिराख्नुहुने तमाम धराने जनता, न्यायप्रेमी आमा बाउ तथा दिदीबहिनीहरू, घरमा बसेर जुन किसिमले हामी माथिको भएको एक किसिमको ज्यादतीको तपाईले सञ्जाल मार्फतबाट हामीलाई स्याबासी दिइराख्नु भएको छ, हामीले हेरिरहेको छौँ, कमेन्ट गरिराख्नु भएको छ, हामीले हेरिरहेको छौँ। तर त्यो स्याबासी र कमेन्टले यो राज्यको अपराधीहरूलाई त्यो सजाय हुन सक्दैन। त्यो अपराधीहरूलाई यो फेरि खेल खेल्ने राजनीतिकहरूलाई तपाईहरुको स्वयं उपस्थिति यो भानुचोकमा रह्यो भने हामीले सजाय दिन बाध्य बनाउने छौँ। त्यो राज्यले एक दिन हाम्रो उपस्थितिले, न्यायप्रेमी दाजुभाइहरूको उपस्थितिले राज्यले त्यो विषयमा छानबिन गर्नुपर्नेछ। त्यो विषयमा तत्कालीन नै हाम्रो उपस्थितिले राज्यले चाहिँ त्यसलाई सम्बोधन गर्नेछ। त्यसैले धरानको तमाम विषय, हेलो, धरानका तमाम 20वटा वडामा बस्नुहुने तमाम न्यायप्रेमी दाजुभाइहरूलाई म यही कार्यक्रम मार्फतबाट पनि फेरि पनि आग्रह गर्न चाहन्छु। किनभने यहाँ आज मैले यो 13औं दिनको चाहिँ यो विरोध कार्यक्रममा बारम्बार यही चाहिँ प्राङ्गणबाट उद्घोष गर्दै आएको छु। किनभने यहाँ आज चाहिँ 80 वर्षका पाका हाम्रा मामाहरू, 80 वर्षका बाबाहरू र 60-70 वर्षका आमाहरू लगायतका युवा युवतीहरू पनि यो अत्याचार सहनु हुँदैन भनेर उहाँहरू स्वस्फूर्त चाहिँ यो धरानको भानुचोकमा आइसक्नु भएको छ। त्यसरी नै तपाईँले यो अत्याचार जबसम्म सहनुभयो तबसम्म यो राज्यले हामीलाई दबाउने, हामीलाई शोषण गर्ने काम गरिनेछ। र म यति भन्दै फेरि पनि सम्पूर्ण न्यायप्रेमीहरूलाई आह्वान गर्न चाहन्छु, यो महान कार्यमा तपाईहरुको पनि उपस्थिति जनाइदिनुको लागि फेरि पनि आह्वान गर्न चाहन्छु। र हाम्रो यो चाहिँ 13 दिनको जुन विरोध सभा कार्यक्रममा जुन हामीले यो राज्यलाई नदेखेको कारणले गर्दाखेरि, नसुनेको कारणले गर्दाखेरि यो प्ले कार्ड मार्फतबाट धरना बसेर हामीले हाम्रो समय आजको पनि हाम्रो समय पुगिसकेकोले गर्दाखेरि सम्पूर्ण यो हाम्रो अगाडि बस्नुहुने न्यायप्रेमी धराने आमा बाउ तथा दाजुभाइहरूलाई हाम्रो समय सकिएकोले गर्दाखेरि उठेर साथ दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। र म केही नाराहरू लाउन गइरहेको छु। यो नारापछि हाम्रो कोण सभापट्टि चाहिँ परिणत हुनेछ, विरोध सभापट्टि परिणत हुनेछ। यो विरोध सभा चाहिँ हाम्रो यो 13 दिनमा चाहिँ निरन्तर चाहिँ यहाँ यो भानुचोकमा अन्याय आउनुभएका, यो खटिनुभएका, त्यसका आवाजमा साथमा साथ दिनु आउनुभएका मिलन राई भाइले यो कार्यक्रम सञ्चालन गर्ने म पूर्ण जानकारी गराउन चाहन्छु। र फेरि पनि म भन्न चाहन्छु, यो म केही नाराहरू लाउन गइरहेको छु। यो हाम्रो यो 12औं दिनसम्म तपाईहरुले जुन किसिमले यो कार्यक्रमलाई सफल पार्नका लागि तपाईहरुले गोलबन्द बसेर हामीलाई सहयोग गरिदिनु भएको थियो, त्यसरी नै आज पनि तपाईहरुले गोलबन्द भएर यो कार्यक्रम समापन हुन्जेलसम्म तपाईहरुको सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। फेरि पनि म तमाम यहाँ उपस्थित हुनुभएका जुन चाहिँ शिक्षित हुनुहुन्छ, जुन चाहिँ न्यायको लागि, अत्याचारको लागि हामी यहाँ भानुचोकमा आउँछौँ भनेर स्वस्फूर्त आइसक्नु भएको छ, उहाँ तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो चाहिँ आमा सम्मानका, मेरा बाउ सम्मानका सम्पूर्ण धरानेवासीहरूलाई म फेरि पनि नमस्कार, सेवालो र हृदयदेखि नै सल्युट गर्न चाहन्छु। हेलो, हृदयदेखि नै सल्युट गर्न चाहन्छु, किनभने यो अन्याय सहनु भनेको, अत्याचार सहनु भनेको ती यस्ता व्यक्तिको हामी गुलाम हुनु हो। त्यो गुलाम हुनुभन्दा हामी आवाज उठाएर उहाँहरूको प्रतिकार गर्न नै हाम्रो हेलो हाम्रो अस्तित्वको, हाम्रो चाहिँ इज्जतको। Hello, hello. त्यो भएकोले कारणले गर्दाखेरि म सम्पूर्ण न्यायप्रेमीहरूलाई फेरि पनि मेरो यो नारामा साथ दिनका लागि हार्दिक अनुरोध गर्दछु। यो नाराले यो जुन चाहिँ बहिरा सरकार छ, जुन चाहिँ बहिरा चाहिँ निकाय छ, त्यसको कानको जाली उड्ने गरी, जाली फुट्ने गरी हामीले नारा लाउनको लागि म हार्दिक अनुरोध गर्दछु। धराने जनता एक हौँ, जनता एक हौँ। निर्दोष दिदीबहिनी दाजुभाइलाई बिना शर्त रिहाई गर। निर्दोष दिदीबहिनी दाजुभाइलाई बिना शर्त रिहाई गर। निर्दोष दिदीबहिनी तथा दाजुभाइलाई दुःख दिन पाइँदैन। निर्दोष दिदीबहिनी दाजुभाइलाई दुःख दिन पाइँदैन। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। स्वतन्त्र दाजुभाइ तथा दिदीबहिनीले एक हौँ। स्वतन्त्र दाजुभाइ तथा दिदीबहिनीले एक हौँ। मजदुर एकता जिन्दाबाद। महिला एकता जिन्दाबाद। दोषीलाई कानुन बमोजिम कारबाही गर। दोषीलाई कानुन बमोजिम कारबाही गर। अत्याचार सहन्नौँ, अन्याय हामी सहन्नौँ। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। निर्दोष दिदीबहिनी तथा दाजुभाइलाई तत्काल बिना शर्त रिहाई गर। निर्दोष तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई तत्काल रिहाई गर। धन्यवाद। अब यो भन्दा अगाडिको कार्यक्रम हाम्रो मिलन चामलिङ, मिलन बान्ता भाइले चलाउनेछ र उहाँले केही नारा लाएर पनि फेरि पनि बुलन्द यो चाहिँ जुन 13 दिनको धरनालाई माइक मार्फतबाट भन्न चाहन्छु र म पनि बिदा लिन चाहन्छु। हस्त, सेवा र धन्यवाद।
धराने जनताले बोल्न पाउनै पर्छ। जनताले बोल्न पाउनै पर्छ। बोलेकै भरमा कसैलाई पक्रेर लान पाइँदैन। यस्तो निरङ्कुश प्रशासन हामीलाई चाहिँदैन। जनताले बोल्न पाउनै पर्छ। अब यो त हामीले बारम्बार भनि नै रहेको छौँ। हामीले बोल्दैमा हामीलाई चाहिँ नि कोही चिया खाँदै गरेको बेलामा, कोहीले बोल्दै गरेको बेलामा धरपकड गरेर राज्य पक्षले दमन गरिरहेको हामीले देखिरहेका छौँ। र अब यो कोण सभा 13 दिन भइरहँदा हाम्रो चाहिँ प्रशासनहरूले के हेरिराखेको छ भन्ने कुरा चाहिँ हामीले अघिदेखि भनिरहेका छौँ। र अब यो कोण सभालाई अगाडि बढाउन चाहन्छु। पहिलो वक्ता हुनुहुन्छ हाम्रो स्वतन्त्र समूहबाट, स्वतन्त्र नागरिक समूहबाट प्रवक्ता हुनुहुन्छ रामप्रसाद राईज्यूलाई म अगाडि बोलाउन चाहन्छु। यहाँबाट हाम्रो कोण सभा सुरु हुन्छ।
Hello, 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 hello. सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राईको तर्फबाट। म हुन त राजनीतिज्ञ पनि होइन, म पोलिटिसियन हुँदै होइन, म साधारण श्रमदाता हुँ। म अभियन्ता पनि होइन खासमा, म साधारण श्रमदाता। मसँग समय थियो र मैले समय धरान निर्माणको लागि 2 वर्षदेखि दिइरहेको छु र पछिल्लो अवस्थामा दिदीबहिनीहरूसँग म सहकार्य गरिरहेको छु र दिदीबहिनीहरू सँगसँगै म श्रम गरिरहेको छु र दिदीबहिनीहरूले पनि श्रम गरिराख्नु भएको छ। र यो जुन आज 13औँ दिनसम्म हाम्रा सम्पूर्ण श्रमदाताहरू भन्न रुचाउँछु म, हामी सबै श्रम गर्नेहरू नै छौँ यहाँ। र श्रमदाताहरू यो भानुचोकमा आएर, यो टन्टलापुर घाममा, पानी झरीमा आएर यो उभिरहनु हामीलाई रहर होइन।
हाम्रो यो बाध्यता हो। हामी श्रममा विश्वास गर्छौँ, श्रम गरेर देश बनाउनुपर्छ भनेर प्रमाणित गर्नको लागि अहिले हामीले 2 वर्षदेखि धरानमा गरिरहेको जति पनि प्र्याक्टिसहरू छ, यसलाई चाहिँ विकासको मोडल चाहिँ यस्तो हुनुपर्छ भनेर हामीले यसलाई प्रमाणित गरिरहँदाखेरि केही पछिल्ला 13 दिन अगाडिको जुन घटनाले धरान अहिले श्रमदानमा होइन अर्कै रूपमा चाहिँ परिचित भइरहेछ। अघि नै मैले भने, मलाई पनि रहर थिएन खासै यहाँ आएर बोल्नलाई, र सुरुवाती दिनमा हामीले पनि यसलाई साधारण रूपमा लिएका थियौँ, भइहाल्छ यस्तो कुरोहरू मिल्छ भनेर साधारण रूपमा लिँदा लिँदै यो असाधारण हुन पुगेको कारणले गर्दाखेरि भानुचोकमा आएर अहिले हामी बोल्नुपर्ने बाध्यता राज्य पक्षबाट भइरहेछ। बीपी क्याम्पमा योभन्दा अगाडिको तपाईँ हामीले धेरै देखेकै हो। बीपी क्याम्पमा एउटा डाक्टरलाई रगत पक्ष हुने गरी, मरसन्न हुने गरी कुटपिट गर्दा सुनमा भित्रैभित्र गएर हात मिलाएर मिलाएको केसहरू पनि छ कि छैन त? छ कि छैन भन्नुहोस् त? हाम्रा दिदीबहिनीहरूले कसैले कुटपिट गरेको होइन। तिमीसँग प्रमाण छ भने आऊ हामीलाई देखाऊ भनेर तान्दा यो अपराध हो। राज्यले कि 13 दिनसम्म हाम्रा श्रमदाताले चाहिँ यसरी राखिरहँदाखेरि साबित गर्न सक्नु पर्यो अपराध के हो भनेर। होइन भने यसलाई राजनीतिकरण नगरियोस्, हाम्रो भनाइ त्यही हो। राजनीति गर्नेहरूलाई हेकाओस्, राज्यलाई हेकाओस्। हिजो नेपालमा प्रजातन्त्र कसरी आएको थियो भन्ने कुरो तपाईँलाई पक्कै पनि हेक्का होला। राणा शासनमा घोडा चढ्नु नपाएको मान्छेले, राणा जतिकै धनी तर घोडा चढ्नु नपाउने, राणाले चाहिँ चढ्नु पाउने, अरूले जनताले चढ्न नपाउने प्रजातन्त्र त्यसरी आएको। वास्तवमा कारण चाहिँ त्यो हो। पछि विभिन्न त्यसमा थपियो होला मुद्दाहरू, तर एउटा घोडा राणाले चाहिँ घोडा चढ्नु पाउने, हामी जनताले चाहिँ किन नपाउने भनेर पहिलो मुद्दा त्यो विद्रोह थियो। त्यो अब अहिले हाम्रो दिदीबहिनीहरूलाई यसरी 12-13 दिनसम्म बिना आधार एउटा राज्यले एउटा जनतालाई, श्रम गर्ने जनतालाई यसरी थुनामा राख्दा यो न्यायोचित पक्कै होइन। यो त्यो घोडा काण्डभन्दा ठुलो काण्ड हुन सक्छ। यो आगो लाग्नलाई ठुलो मुस्लोले हुँदैन, एउटा झिल्का काफी छ। धराने जनतालाई कृपया त्यो झिल्का नबन्नु होला। हामी अझै पनि भन्दैछौँ, हामीले श्रम संस्कृति पार्क क्षेत्रमा एउटा बुद्धको मूर्ति बनाउँदैछौँ, ध्यान गर्ने। हामी शान्ति चाहन्छौँ, शान्तिपूर्ण तरिकाले समस्याको समाधान होस् भन्ने हामी चाहन्छौँ। हामी राजनीति गर्दैनौँ, राजनीति तपाईँहरूले गर्नुहोस्, हामी विकास गर्छौँ। हामी बलबुताले न्यायसँग, हामीलाई राज्यले बजेट दिँदैन, थाहा छ। हिजोदेखि धरानले हेर्ने दृष्टिकोण फरक छ, राज्य विभेदकारी छ, हिजोदेखि छ, त्यो हामीलाई थाहा छ। तर हामी राज्यसँग लडाइँ गर्न खोजेको होइन। हामी यो देशको नागरिक हौँ, हामी यो देशको साच्चा नागरिक हौँ। हामी यो देश छोड्दैनौँ, हामी यो देश बनाउँछौँ। त्यसको एउटा उदाहरणको रूपमा, एउटा अभियानको रूपमा धरानबाट श्रम संस्कृतिको सुरुवात गरिएको छ। राज्यलाई यो पाच्य भएन। राज्यलाई त राज्य सत्तासँग मिलेर मूर्ति बेचिनु पर्थ्यो, गाँजा बेचिनु पर्थ्यो, लट्ठी बेचिनु पर्थ्यो, अनि चाहिँ उसका हामी नजिक हुन्थ्यौँ। हामीले जे गर्दा पनि हामीलाई चाहिँ सहयोग हुन्थ्यो। अहिले त्यही देखिएन त। खुलेआम रूपमा धरानमा बिना बर्तीका प्रहरीले गाँजा गोटी बेच्छन् भन्दाखेरि सिडिओ चुप हुने, प्रशासन चुप हुने, यहाँ खुला रूपमा यौन धन्दा हुन्छ भनेर आरोप लाउँदा प्रशासन मौन हुने। वास्तवमा प्रशासनले तुरुन्त त्यो विषयलाई लिएर कारवाहीको प्रक्रियामा जानुपर्ने हो कि होइन त? प्रशासनको अगाडि भनिएको छ यो कुरो, सिडिओ को अगाडि भनिएको छ, एसएसपी को अगाडि भनिएको छ।
तसर्थ यो विषय प्रशासनिक हिसाबले आएको हुनाले, प्रशासनलाई आएको यो विषय भएको हुनाले, प्रश्न भएको हुनाले यसलाई राजनीतिकरण नगरिकन सिधै प्रशासनिक हिसाबले यसलाई समाधान गर्न सकिन्छ। समाधान बिनाको, समस्या बिनाको समाधान हुँदैन। सबैभन्दा पहिला समस्या आउँछ, त्यस पछाडि समाधान हुन्छ। तर यहाँ समाधानको दिशा उन्मुख होइन, यसलाई समस्या सिर्जित गरेर अझ यसलाई कठोर बनाएर कतै दोस्रो टिकापुर बनाउन खोजेको त होइन। धरानी जनताहरू सचेत हुनुहोला। हामी हिंसामा विश्वास गर्दैनौँ, हामी हिंसामा विश्वास गर्दैनौँ, तर हामी गान्धी पनि होइनौँ। एउटापट्टि गालामा हानेर अर्कोपट्टि पनि हान्दाखेरि सहने क्षमता त्यति बेला भङ्ग हुन्छ। तब हामीलाई गलत नदिए हिजोकै जस्ता यही राज्य सत्ता होइन, हिजो हामीलाई गलत झुट्टा मुद्दा लगाएर हामीलाई फसाइयो भन्ने यही राज्य सत्ता हो कि होइन त? यही मुद्दा उठाएर उठेको आएको हो कि होइन त? भनेपछि तिमीहरू पनि जनतालाई, श्रमदातालाई, श्रम गर्ने मान्छेलाई झुटा मुद्दा लगाएर फेरि हिजोकै जस्तो गर्छौ भने तिमीहरूको सत्ता पनि धेरै समय टिक्छ भनेर हामी भन्न सक्दैनौँ। झिल्का मैले भनिरहेको छु, झिल्कालाई मुस्लोको रूपमा परिणत नगरियोस्। मैले नै भने हामी श्रममा विश्वास गर्छौँ, हामी शान्तिमा विश्वास गर्छौँ, र पनि हामीलाई अन्याय गरिरहन्छ, हामीलाई झुटा मुद्दा लगाइरहन्छन् भने गान्धी भएर बस्नु चाहिँ हुँदैन। यो समस्या अहिले साँच्चै नै भन्नुपर्दाखेरि यदि सामाजिक सञ्जाल नआएको भएदेखि, हुन त सामाजिक सञ्जालले विकृति ल्याए भने हामीले अझ योभन्दा कडा झुटा मुद्दा लगाएर हामी सबैलाई फसाउने रहेछौँ। यतिका सत्य तथ्य आइरहँदा पनि हामीलाई चाहिँ अझै 13 दुना 26 दिन पुर्याउन आँटिसके भनेपछि हिजोको जस्तो अवस्था भए झन् हामीलाई के गर्थ्यो होला? आजीवन कारावास पठाउने रहेछन्। भनेपछि कानुन उनीहरूकै हातमा, प्रशासन उनीहरूकै हातमा होइन, हामी चाहिँ उनीहरूलाई घोडा चढ्न, गाडी चढ्न कुद बुझाउने होइन त? जसले बालिरहेछ उनलाई दमन गर्ने नीति अझै पनि अख्तियार गरिँदैछ, ताकि यही मुद्दा लिएर राज्य सत्तामा अहिले बसेकाहरूले हिजो यही मुद्दा लिएर आएको होइन त? हामीलाई यसरी नै कन्भिन्स गरेर होइन त? लोकतन्त्र ल्याउनमा हाम्रो सहयोग छ कि छैन? हामीले हरेक हिसाबले सहयोग गरेका छौँ लोकतन्त्रको लागि। अझ हामी त उन्नत लोकतन्त्रको अभ्यास गरौँ भनेर भनिरहेछौँ, भ्रष्टाचार मुक्त गरौँ भनेर भनेछौँ, अन्यायको विरुद्ध लड्नुपर्छ, व्यतिथिको विरुद्ध बोल्नुपर्छ भन्दाखेरि झुटा मुद्दा लाउँछन् भने तिमीहरू पनि राणा र पञ्चायत भन्दा के कमी रह्यौ?